जहाँसम्म पूर्ववक्ता कमरेडहरूले भन्नुभयो राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीति आजको खुला सामाजिक सञ्जाल छ, मिडिया छ, धेरै माध्यमहरू छ, दिनदिनै हामी थाहा पाइरहेका छौँ। अध्यक्ष बोलिराख्नु भएको छ, अरू नेता बोलिराख्नु भएको छ, अरू घटनाक्रम हामी देखिरहेका छौँ। छोटोमा भन्नुपर्दा कि अहिले 18 महिना कमरेड प्रचण्डको नेतृत्वको सरकारले देशमा सुशासनको लागि के काम सुरु गरेको थियो, एउटा मानक थियो। पछिल्लो गणतन्त्र स्थापनाको 20 वर्षमा एउटा मानक सुशासनको लागि एउटा मानक थियो, त्यसदेखि देश अगाडि बढ्नुपर्छ। त्यसैगरी सामाजिक न्यायको क्षेत्रमा एउटा मानक स्थापना गर्ने काम वैदेशिक रोजगारीमा रहेका लगायत विभिन्न क्षेत्रमा रहेका असंगठित श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने खालका सामाजिक न्यायका कुराहरू, या 4, 5, 7 लाख युवाहरू जो नागरिकता विहीन थिए उनीहरूलाई नागरिकताको बन्दोबस्त गर्ने कुराहरू, विदेशमा रहेका नेपाली एनआरएनहरूलाई नागरिकताको व्यवस्था गर्ने कुराहरू, धेरै कुराहरू छन् जो सामाजिक न्यायसँग सम्बन्धित विषयहरू छन्, सामाजिक समानतासँग नजिक ल्याउने कुरा छन्, मित्र ब्याजी पीडितहरूलाई न्याय दिने कुराहरू छन्। त्यसका लागि गरिएका प्रयासहरू, यसले एउटा सामाजिक न्यायको लागि एउटा मानक स्थापना भएको छ। त्यसदेखि अगाडि बढ्नुपर्छ देश। त्यसै गरी समृद्धिको लागि, आर्थिक विकासको लागि कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग क्षेत्र, जलस्रोत र नयाँ क्षेत्र आइसिटी भन्छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी एउटा क्षेत्रहरू जो चाहिँ सूचना प्रविधिका क्षेत्र हुन्छ, यो 5 क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा आर्थिक समृद्धिको लागि एउटा रूपान्तरण गर्न सक्ने क्षेत्र रूपमा पहिचान गरेर अगाडि बढाउने तत्कालीन सरकारले कोसिस गर्यो। यो एउटा मानक हो, यो एउटा मानक बन्यो, त्यहाँदेखि अगाडि देश जानुपर्छ। र आज नेपाली जनताले माओवादीलाई, कमरेड प्रचण्डलाई किन खोजिरहेको छ भन्दा पुराना पार्टीहरू उस्तै हुन् भन्ने एक खालको भाष्य स्थापित गर्न खोजिएको थियो। होइन, पुरानो पार्टीमा माओवादी फरक हो। 10 वर्षको जनयुद्ध गरेर बलिदान गरेर आएको पार्टी एकातिर, अर्कोतिर त्याग बलिदान एजेन्डाहरू स्थापित गरेर आएको पार्टी हो। अघि गीतमा भन्नुभयो साथीले, गणतन्त्र कसका प्रयासले स्थापना भयो, कसका एजेन्डा हो? माओवादीको एजेन्डा हो, रगत खर्च गरेर स्थापना गरेको। संघीयता कसको एजेन्डा? माओवादीको एजेन्डा हो। त्यसै गरी समावेशिता कसको एजेन्डा? माओवादी। आज समावेशिताबाट विगत 17 वर्षमा 28,000 महिलाहरू र दलित जनजातिहरू, मधेसीहरू 28,000 अहिले निजामती सेवामा मात्रै प्रवेश गरेको छ। यो कसले गर्यो? किन पहिले किन सम्भव भएन? त्यसको लागि माओवादी नै किन चाहियो भन्दा यो हामीले चाहिँ जहाँ जुन चोकमा उभिएर जुन ठाउँमा एक्लो भए पनि भन्न सक्छौँ। हामी काठमाडौँ राजधानीमा मान्छेले चाहिँ माओवादीको नाम लिन चाहँदैन, तर उपलब्धिहरू सबैले उपभोग गरिरहेको छ। हामी हरेक जसो साझा यातायातमा कुनै यातायातमा प्रवेश गर्यौँ भने यो चाहिँ समावेशताबाट लाभ नलिएको कोही पनि छैन। आज चाहिँ संसदमा कंग्रेसका सांसदहरू, एमालेका सांसदहरू चार चारवटा पछिल्ला समावेशका पछिका सांसद हेर्नु हो भने माओवादीबाट भन्दा धेरै लाभ लिएका मान्छे छन्। आज डाक्टर आरजु देउबा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ 3 पटक समानुपातिकबाट गएर त्यहाँ चाहिँ मन्त्री हुनुहुन्छ। कहिले उहाँ जित्नु भएको छैन, एकपटक चुनाव लड्नु जित्नु भएन भन्दा कसरी मन्त्रीसम्म हुने बनायो भन्दा माओवादीका एजेन्डाले। देशको राष्ट्रपति रामवरण यादवदेखि विद्या भण्डारी, मधेसको एउटा भूमिपुत्र, पहाडको एउटा महिला नेत्रीलाई राष्ट्रपतिसम्म बनाउने कसरी सम्भव हो? आज एक थरी मान्छेहरू फर्केर मध्ययुगतिर फर्किने, हामीले नागरिक बनाएका मान्छेहरू, जनता बनाएका मान्छेहरू फेरि होइन हामी त रैती हुन्छौँ भनेर हिँडिरहेको छ। तिमीसँग हाम्रो भन्नु केही छैन, हाम्रो कमजोरी हो, हामीले शिक्षित प्रशिक्षित गर्न नसकेको कि हामीले गणतन्त्रको महत्व, लोकतन्त्रको महत्व, जनतालाई सार्वभौम बनाउनुको महत्व बुझाउन नसक्नु हामी नेताहरू, राजनीतिक दलको सामाजिक अभियन्ताको कमजोरी। तर आज 21औं शताब्दीमा पनि मान्छे हामी रैती हुन्छौँ। तिम्रा छोरा छोरी जस्ता हुन् तिनलाई हामी राष्ट्र प्रमुख मान्छौँ, हामी शासित हुन चाहन्छौँ, हामी दासको रूपमा मालिक मान्न चाहन्छौँ भनेर हिँडेका छन्। हाम्रो भन्नु केही छैन, आज पनि त्यस्ता मान्छे पनि छन्। त्यो हाम्रो कमजोरी हामीले बुझाउन नसक्छौँ। तर गणतन्त्र त्यस्तो व्यवस्था हो जहाँ 5 वर्षमा मन पराएन नेतालाई परिवर्तन गर्न सक्छ। लोकतन्त्र त्यस्तो व्यवस्था हो जहाँ 5 वर्षमा नेताहरू फेर्न सक्छ, बदल्न सक्छ, तर राजतन्त्र या कुनै सामन्तवादमा तपाईँ चाहेर पनि नेतृत्व बदल्न सक्छ। जस्तो सुकै होस्, योग्य अयोग्य जस्तो सुकै चाहिँ शासक होस्, फेर्न सक्नुहुन्न। यो कसको योगदान भन्दा माओवादीको योगदान हो, हामी सबैलाई थाहा छ। त्यसो हुँदा यस्ता मञ्चहरूबाट पार्टी नेता कार्यकर्ता समर्थकले खुल्ला रूपमा हामी भन्न सक्नुपर्छ। हामी हरेक पार्टीमा गयौं, माओवादीको एजेन्डाबाट लाभ लिएका मान्छे छौँ। अहिले नेपाली कङ्ग्रेसमा एमाले हेऱ्यौँ भने समावेशी उपाध्यक्ष, समावेशी उपमहासचिव, समावेशी के भयो त्यसो एमालेमा कहाँ किन हिजो भएन त? माओवादीले जनयुद्ध गरेर शान्ति सम्झौता हुँदै यहाँ आउँदा अगाडि नचाहिने अहिले नै किन समावेश त्यो पार्टीहरूलाई भन्दा हामीलाई गाली गर्नुहुन्थ्यो, तर उहाँहरू त्यही समावेशी कोटाबाट आफ्नो पार्टीमा नेता हुनुभएको छ। माओवादीलाई गाली गर्छ, माओवादीलाई चाहिँ कमजोर गर्न कोसिस गर्छ, त्यही कोटाबाट सांसद छन्, महिला कोटाबाट दलित जनजाति मधेसी कोटा मन्त्री भइरहेका छन्। हामीलाई त्यति राम्रो नमान्ने मान्छे छन्, तर ब्युरोक्रेसीमा कोही त्यही समावेशीबाट छिरेका मान्छे, शिक्षा निकायमा समावेशीबाट काम गरिरहेका। आज एउटा सामान्य कुनै कम्पनी खोल्नु पर्यो, सामाजिक गैर सरकारी संस्था खोल्नु पर्यो, एउटा चाहिँ के अरे कुनै सहकारी खोल्नु पर्यो भने त्यहाँ समावेश 3 जना 33% चाहिँ महिला चाहिने व्यवस्था छ। किन कि हिजो किन भएन, के महिला हिजो योग्य थिएन भन्दा हिजो सामन्ती प्रकारको पितृसत्तात्मक ढङ्गले सोचिन्थ्यो, आज लोकतान्त्रिक ढङ्गले समावेशी ढङ्गले कसले सोच्न बाध्य पारे, कसले सोच्ने ग्राउन्ड बनायो भन्दा माओवादीले। त्यसो गर्दा हामी आफू एजेन्डाका वाहकहरूले निराश हुने कुरा होइन। एजेन्डाका वाहकहरूले गौरवका साथ इतिहास हो, स्थापित भइसक्यो, फेरि कसैले फर्काउन सक्दैन पछि, तर यसदेखि अगाडि जानु छ। माओवादी पार्टी यो पर्याप्त छैन भन्न थाल्छ। मैले यो वर्षको बजेटमा गणतन्त्र, लोकतन्त्र, राजतन्त्र के फरक, कति फरक भएछ भनेर डाटामा मान्छेले त्यसै अनुमानमा कुरा गर्छन्। मैले डाटा नै प्रस्तुत गरेको थिएँ कि राजाको 30 वर्ष शासनकाल पञ्चायतकालमा जम्मा 7000 किलोमिटर नेपालमा बाटो बनेको रहेछ। बहुदलीय संसदीय व्यवस्थामा राजासहितको व्यवस्थामा जहाँ कङ्ग्रेस र एमाले मुख्य नेता हुनुहुन्थ्यो, पार्टीहरू उहाँका नेताहरू हुनुहुन्थ्यो, त्यतिखेर जम्मा 19,000 किलोमिटर बाटो बन्छ नेपालमा। गणतन्त्रको 15 वर्षमा पञ्चायतको 30 7,000 किलोमिटर, संवैधानिक संसदीय व्यवस्थाको 15 वर्ष 19,000 किलोमिटर, लोकतान्त्रिक गणतन्त्रको यता 15 वर्ष, गत वर्ष 18 वर्षमा 1.25 लाख किलोमिटर बाटो बन्छ। एउटै मात्रै आँकडा पर्याप्त छैन त। तपाईँ हामी यहाँ रोल्पाली छौँ, हिजो सदरमुकामभन्दा बाहिर धुलौटी बाटो पनि थिएन, आज कुन चाहिँ वडा बाँकी छ बाटो पुग्न? त बाह्रै मास जान्छ आफ्नो गाउँमा। यो प्रगति होइन, यो चाहिँ विकास होइन भन्दा तथ्याङ्कमा हेर्ने हामी। मैले भने 7 जना भन्दा 1 जना महिला सांसद थिएन, आज 33% राष्ट्रिय प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह 40%। कि हिजो योग्य थिएन महिलाहरू भन्दा यो त यो 15-16 वर्षको परिवर्तन हो नि, हरेक ठाउँमा परिवर्तन भएको छ। उद्योगको, व्यापारको, जीडीपीको कुरा गर्नु भने 4-5 खर्ब चाहिँ 45, 46तिर थियो। अहिले तपाईँ कति कुल गार्हस्थ्य उत्पादन 54-55 खर्ब छ, कति गुणा गुणा $300तिर थियो नेपालीको इन्कम वार्षिक, अहिले 1400-1500तिर पुगेको छैन, पुगेको छैन, विश्वको तुलनामा कति पनि छैन। हामी सन्तुष्ट छैन, तर राजाको पालामा चाहिँ असाध्य थियो। या अस्तितिर चाहिँ बहुदलीय लोकतन्त्र संवैधानिक राजतन्त्र बेला भयङ्कर थियो, होइन, अहिले धेरै भएको छ। तर के भन्छ मान्छे अहिले सूचना प्रविधि छ, मान्छे आकांक्षा बढेको छ, विश्व एउटै गाउँ भएको छ। अमेरिकामा निस्केको लन्च भएको आइफोन 16 काठमाडौँमा भोलिपल्टै आइपुग्छ, त्यो हामीलाई चाहिन्छ, त्यो चाहिन्छ। तर हाम्रो त्यो लेभलको इन्कम छैन, त्यो लेभलको कमाइ बनिसकेका छैन, हाम्रो अर्थतन्त्र त्यति सुदृढ छैन। तर मान्छेको आकांक्षा त्यहाँ देख्ने सामान, यहाँ अर्को दिन पाउने सामान, मान्छेको आकांक्षा त्यो भइसक्यो। र धनी र गरिब बिचको खाडल बढ्यो, सम्पन्नहरू झन् सम्पन्न, विपन्नहरू झन् विपन्न हुने यो खाडलले गर्दा त्यो धेरै नै असन्तुष्टि छ, हामीलाई थाहा छ। त्यसलाई पुर्दै जानुपर्छ। केले पुर्छ भन्दा राजनीतिले नै पुर्ने हो। र त्यसको लागि अरूबाट हामी आशा गर्न पनि छैन, नेपाली जनताले माओवादी पार्टीबाटै आशा गरेको छ। अहिले देशव्यापी अभियान चलेको छ, म पनि मधेससम्म हिँडेको थिएँ, अध्यक्षसँग हजारौं मान्छेहरू माओवादी पार्टीसँग र प्रचण्डसँग अपेक्षा राख्छ। त्यो स्वाभाविक रूपले त्यही कुरो कङ्ग्रेस एमाले गर्दा जनताले आलोचना गर्दैन, माओवादीले गर्दा आलोचना गर्छ। किन माओवादी चाहिँ विशेष अपेक्षा गरिएको हुन्छ, हाम्रा नेता कार्यकर्ता किन आलोचना गरियो भने हामी धेरै चिन्तित हुने होइन, अझ राम्रो होन्, माओवादी अरूभन्दा फरक हुन् भनेर हो। त्यो कुरा हामीले बुझेका छौँ। त्यस अर्थमा जनताहरूका गुनासाहरू, सकारात्मक गुनासाहरूलाई हामीले सकारात्मक लिनुपर्ने हुन्छ। र अहिले आज एक थरी मान्छेहरू प्रतिगमनतिर जान खोजिरहेका छन्, त्यो सम्भव छैन। विश्वव्यापी रूपमा अहिले लोकप्रियतावादको दक्षिणपन्थी प्रवृत्ति हाबी भइरहेछ। अमेरिकामा तपाईँ हेर्नुहुन्छ ट्रम्पको अहिले कुनै उदार लोकतन्त्र प्रतिस्पर्धा केही पनि छैन, लोकतन्त्र मानवाधिकार कुरा छैन। जति हुन्छ कमाउने, जति हुन्छ अमेरिकालाई धनी या केही मान्छेलाई धनी बनाउने, आफू फर्स्ट। विश्वव्यापी यस्तो छैन। र कतितिर फर्किरहेको छैन, व्हाइट नेसनलिजम भन्छ नि, के अरे गोराहरूको उच्चता सर्वोच्चता, त्यहाँ अल्पसंख्यक अन्य महिलाहरूको लागि हक होइन कि जसले सक्छ, सक्नेले शासन गर्ने, सक्नेले कमाउने भन्नेतिर गइरहेछ। हाम्रा छिमेकहरूमा पनि त्यस्तो छ। हाम्रो देशभित्र पनि सस्तो लोकप्रियताका हावा छन्। हामी त्यसमा भ्रम पर्नु हुँदैन। के नारा, कसलाई के मनपर्छ? पाँचजना मान्छे छ भने अर्कोसँग कुरा गरे, तपाईँ त मेरो गाउँले, तपाईँ महिला, तपाईँ दलित, तपाईँ जनजाति, तपाईँ अर्को के मिल्छ, के मनपर्छ त्यो मान्छे, त्यो कुरा गरेर लोकप्रियता हासिल गर्ने यो वाला प्रवृत्ति लोकप्रियतावादको प्रवृत्ति। मान्छे पछि फरक कुरा गरिदिने सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवादले के भन्छ मोटामोटी, कहिले आफ्नो अनुकूल होला प्रतिकूल होला, तर त्यो के हेर्छ? जात, जाति, धर्म, संस्कृति, विकास, निर्माण, अर्थतन्त्र, मान्छेका जीवन के कसरी हेर्ने, एउटा दृष्टिकोण विचारको आधारमा हेर्ने भन्छ। त्यसै गरी पुँजीवादी विचारले पनि प्रतिस्पर्धा, व्यक्तिको स्वतन्त्रता भन्छ। कम्युनिस्टहरूले सामूहिक अधिकार, सामूहिक स्वतन्त्रता, सामूहिक हक, समानताको कुरा गर्छ। पुँजीवादी पार्टीहरूले चाहिँ व्यक्तिगत स्वतन्त्र, व्यक्तिगत हकको कुरा गर्छ, समूह छोडिदिन्छ। तर हामी समूहको स्वतन्त्रता हक प्राप्त हुँदा व्यक्तिगत प्राप्त हुन्छ भन्छौँ। तर त्यो दर्शन हो, कमसेकम त्यसमा बहस गर्छ। तर आज त्यस केही पनि दर्शन छैन, लोकप्रियताको कुरा गर्ने। पुराना दल सिद्धियो, नयाँको के हो थाहा छैन। त्यसै पुरानो बेस मान्छे भ्रष्टाचार अनियमितता यसो गर्यो भने अब आफूले के गर्ने, आफ्नो कुरा हुनुपर्ने, आफ्नो दृष्टिकोण, म देशको विकास यसरी गर्छु, भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, राजनीति यसरी सुधार गर्छु, छैन। आफ्नो दर्शन दृष्टि केही पनि छैन। तर अरूलाई चाहिँ गाली गरेर लोकप्रिय कुरा गरेर अब बाटो कतै हिँड्नै गयो, खल्ला खुल्लियो, ल नेताहरूले पुराना पार्टीले कहीँ यसो पिच नभए देख्यो, उप्यो देख्यो, ल हेर ठेकदारले यस्तो के कारणले, कारणै नखोज्ने, त्यो कारण कसरी न्यूनीकरण गर्ने त्यो नखोज्ने, सस्तो लोकप्रियता कुरा। त्यो एक थरी शक्तिहरू त्यस्ता छन् र सबै पार्टीभित्र पनि त्यस्तो सरेका छन् रोग। किन त हावा हो, प्रवृत्ति हो, भाइरल जस्तै हुन्छ कि के कुरा गर्दा सस्तो लोकप्रियता हुन्छ, मलाई भनेर गाली गरेर हुन्छ, तपाईँहरू लोकप्रिय त्यही गरिदिने, अर्को गर्दा हुन्छ त्यही गर्ने। अहिले झन् सामाजिक सञ्जाल खास गरी युट्युब जस्तामा त जे गरेर हुन्छ भ्युज बढायो भने पैसा पनि पाइहाल्ने भन्दा के बिक्ने, के राख्ने, के नराख्ने, के भन्ने, के के पनि मतलब नहुने, पैसा, भ्युज, यस्तो खालको लोकप्रियतावाद हाम्रो प्रविधिले पनि ल्याएको छ। त्यसलाई हामीले होइन दर्शन राजनीति आदि मार्क्सवाद लेनिनवाद माओवादीले के भन्छ भन्दा हामी वर्ग, उत्पीडित वर्ग, समुदाय, श्रमजीवीको पक्षमा हौँ, हामी उत्पीडित जनताहरूका पक्षमा हौँ, उत्पीडित क्षेत्रको पक्षमा, अन्यायको विरुद्धमा हौँ हामी। तपाईँलाई केही छैन, कोही मान्छे यहाँ चाहिँ बाटोमा एक्सिडेन्ट भएको छ भने छोडेर हिँडिदिन्छ, किन भन्दा त्यहाँ आफूलाई केही छैन, ऊ चाहिँ आफू केही फन्नामा पनि चाहिँ छोडेर हिँडिदिने जस्तो यस्तो भयो। अथवा कसैलाई केही मर्का पर्दैछ कुनै घरमा भयो, आफूलाई किन टेन्सन लिने, कोही रोल्पालाई केही पर्छ अह, किनभने त्यसबाट आफूलाई कुनै फाइदा हुँदैन भने यस्तातिर गयो समाज असाध्यै विखण्डन। त्यसो गर्दा हामीले यस्ता प्रवृत्तिहरूलाई परास्त गर्दै र यसको जगमा फेरि दक्षिणपन्थीहरू, राजावादी आदि पुरानै व्यवस्था ठिक छ भन्नेहरू टाउको उठाउन खोजिरहेका त्यस्ता प्रवृत्तिका विरुद्ध हामी सचेत हुनुपर्छ। र मुख्य कुरा अहिले सरकारमा रहेका मान्छेहरूले, पार्टीहरूले जसरी काङ्ग्रेस एमाले गठबन्धन गर्यो, जनताको अपेक्षा एउटा मापदण्ड एउटा चाहिँ बनिसकेको थियो, त्यसलाई चाहिँ भत्काए सुशासनको, सामाजिक न्यायको, समृद्धिको एउटा राष्ट्रिय मापदण्ड बनेको त्यसलाई भत्काएर पछि हटेको हुनाले जनतामा एक खालको निराशा छ, आक्रोश छ। त्यो कुरालाई चाहिँ सरकारले सच्याउनु पर्छ। अहिले पनि कङ्ग्रेस एमाले दुईटा पार्टी झन्डै दुई तिहाईको बहुमत लिएर बसेको छ, तर अहिले पनि कुनै विकास निर्माण, पूर्वाधार, सुशासन कहीँ काम गर्न सकेका छैन। आफ्नो मान्छे केही बिचौलियाहरूको स्वार्थमा काम गर्ने सरकार बनेको छ।